धर्म कर्मको लागि निक्लिँदैछ। सो अब बोकेर हिँडेका छन्। यति राम्री कान्छी त पाउँदैन होला यार।
सम्झिने पानी सम्झिने हो
हो र लिइसकेको छ हाम्रो टिमले। मजा आउँदैछ।
दक्षिणकाली हो।
दक्षिणकाली नै हो। यहाँनिर एउटा भगवान लागेको हो यो चाहिँ।
यो पाथी।
पाथी होइन, यो अर्को के खानेकुरो चाहिँ के हो?
तिमीहरू दाजुभाइ हो कि? दाजुभाइ हो नि?
दाजुभाइ नै हो।
साखै पऱ्यो।
कसम।
Subscribe to my channel.
Hello, good morning, छजालो जोडे सबैजनालाई म एन्डी गुरुङको तर्फबाट र यो हो एन्डी लाहुरे भ्लग्स। र आज चाहिँ फेरि एन्डी लाहुरे चाहिँ आज धर्म कर्मको लागि निक्लिँदैछ। सो अब हाम्रो गाडी आउनेवाला छ, त्यसमा चढेर सर र दक्षिण कालीको यात्रा हुन्छ। आज दक्षिण काली भगवानको दर्शन गर्न जाने दिन। सो आज हामी फ्यामिली दक्षिण कालीतिर यात्रा गर्दैछौँ। यसमा मेरो बहिनी, साली, साडुभाइ, मेरो वाइफ अनि बच्चाहरू, हामी चाहिँ आज जाँदैछौँ दक्षिण काली। दक्षिण काली माताले सबैको रक्षा गरून् भन्दै अब यो पछि अब के के हुन्छ त्यो चाहिँ तपाईँहरूले भिडियो मार्फत नै हेर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि गरिसक्नु भएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै अहिलेलाई एन्डी बिदा चाहन्छ। योभन्दा अगाडिको यात्रा चाहिँ अब तपाईँहरूले भिडियोमा नै हेर्नुहोला। Thank you very much सबैलाई अनि शुभ दिन। गाडीले अलिक बाटो पत्ता लगाउन सकेन, सो म गाडी लिन जाँदैछु। म अघि नै पनि यहाँ आएर बसेँ, फेरि भाइ अर्को ठाउँतिर भनेर म फर्केको थिएँ। अहिले चाहिँ यता आएको रहेछ, गाडीलाई भेट्न जाँदैछु। टक्कै घाम, दामी घाम लागेको छ। हाम्रो गाडी आइसकेको छ। अब चट्ट यसमा यात्रा हुन्छ आज। शहीद गेट
तर हाम्रो गुरुङहरूको भन्दा यहाँ राम्रो बनाएको थियो यार स्टेज होइन, यो झिलिमिली पारेको।
धरहरा आइपुग्यो हामी। बोकेर हिँडेका छन् सरहरू। तोत्रो हेलिकप्टर होला।
त्यो उसमा के अरे 26 जनवरीमा के हो त्यो उस गर्ने
को गफ चाहिँ डेन्जरै चल्दैछ है। के हो कसो हो, कान्छी ल्याउने, जेठीलाई भगाउने। यति राम्री कान्छी त पाउँदैन होला यार।
सम्झिने पानी सम्झिने हो
हो र ल्याउने हो,
ल्याएर देखाऊ।
भाल पनि ल्याइन्छ पनि के
ओहो खुसी छु म त।
हो र, पेन्सन छँदैछ है।
लिएर आऊ, म आफै भित्राइदिन्छु भने एकचोटि त।
हो र?
हो, खाजा सादा म त डर छैन, म त
डराउँदैन है।
म त ठिकठिकै।
कहाँ जान्छौ त तिमी फेरि?
कहाँ जाने, म बच्चाहरू हेर्छु बस्छु मेरो।
तिमीलाई फेरि मैले लाने?
जान नि पर्यो नि।
आउँदैन, मिलेर बस्छ नि दिदी पनि। कस्तो कस्तो मिल्छ, दिनमा 2 घन्टा त गफ गर्छ यिनीहरू, सँगै राख्दैन के होला।
सौता हो नि है फेरि।
सौता सौता हो।
ए ल ल, जे गर्ने अब मिलेर, अब होइन बिचरा अब सिबी गुरुङले छोडिदियो भने त एक्लै हुन्छ नि त, हामीले त केही न केही त गर्नु पऱ्यो नि त, होइन र?
यता यता मैले अर्को भित्राइदिने, यता फेरि
ल ल, सिबी गुरुङले छोड्यो भने हामी छौँ।
No tension.
हामी चाहिँ अहिले आइपुग्यौँ, यहाँनिर दक्षिणकाली मन्दिरमा आइसकेका छौँ। यतातिर हाम्रो यो म पूजाको सामग्रीहरू लिँदैछौँ।
भाइ कति यो?
यहाँ चाहिँ पूजाको सामग्रीहरू पाउने ठाउँ रहेछ। अब हामी मन्दिरतिर लाग्छौँ। यहाँ चाहिँ पूजाको सामग्रीहरू लिएर अब हामी लाग्छौँ तल। पूजाको सामग्री लिइसकेको छ हाम्रो टिमले। अब हामी लाइन लाग्छौँ। अब लाइन लाग्नुपर्ने छ, निकै लामो लाइन छ।
सबै नि।
निकै नै लामो लाइनमा छौँ हामी। यो लाइन चाहिँ एकदमै लामो छ। यो लाइनमा हामीले लाइन लागेर प्रतीक्षा गर्नुपर्ने हुन्छ पूजाको। सो हाम्रो गाइजहरू सबै लाइनमा हुनुहुन्छ। आज शनिबार भएको कारणले एकदमै लामो लाइन। हामीहरू गएर बाहिर
छिमेकी।
भक्तजनको एकदमै ठुलो भिड छ। हामी लाइन लागेको नि एक घन्टा जस्तो भइसक्यो, तर अझै पनि लाइन चाहिँ अलिकति बढ्दैछ बढ्न त।
स्याउटी
ल दिदी सर्नु पर्यो, सर्नु पर्यो, सर्नु पर्यो।
स्याउटी दिउ के भने हो? सगु बा भयो सगु।
पनि यस पवित्र धार्मिक स्थलका लागि मनेदेखि 155 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
लाइन हेर्न सक्नुहुन्छ
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
यहाँदेखि अब त्यहाँ पुग्नलाई, अब यहाँभित्र जानलाई उता पारी त कति छ झन् अझै लामो लाइन छ। हाम्रो भन्दा नि उताको लामो लाइन रहेछ।
सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगका लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै वसुन्धरा गोर्खा 5बाट दर्शनका लागि पाल्नुभएका श्री आकृति कार्की सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि मनैदेखि 150 रुपियाँ उहाँलाई।
अब चाहिँ हाम्रो नम्बर पर्नेवाला छ, परम परम भइसकेको छ है। अब प्रतीक्षा गर्नु होला। ओ के हो, कता हो घर?
यतै हो, जता गयो त्यतै हो।
मेरो यता कता हो घर फेरि?
मेरो यतै हो, जता गयो त्यतै हो।
मजा आउँदैछ,
अझ त दक्षिणकाली हो।
दक्षिणकाली नै हो घर।
सहयोग गर्ने क्रममा नै
अहिले बल्ल हामी यो मुख्य द्वारमा आइपुग्यौँ दक्षिण काली मन्दिरको। अब चाहिँ मन्दिरको दर्शन गर्ने ठाउँको एकदम नजिकमा आइपुगिसकेका छौँ। सो अब छिटै नै दर्शन हुन्छ होला भन्ने आशा छ। अब चाहिँ मन्दिरभित्र हामीले इन्ट्री गर्नै आँट्यौँ। अब केही सेकेन्डभित्र नै हामीले मन्दिरमा इन्ट्री गरेर दर्शन गर्छौँ। सो सबैजना एकदमै लामो लाइनमा हुनुहुन्छ। 1-2 घन्टाको लाइनपछि हामी बल्ल अब मन्दिरभित्र पस्न पाउनेवाला छौँ।
नजिक आइसकेको।
सो अब एकदमै नजिक आइसकेको छ।
यसरी तल्लो तल्लो थाल्यो भने त सबै धबाइदिन्छ। अनि त्यो के के गर्ने हो, छिटो गरौँ न।
दर्शन भइसकेको छ अहिले। बल्ल बल्ल यो लामो भिडसँग सङ्घर्ष गर्दै हामीले दर्शन गऱ्यौँ। अब चाहिँ हामी फेरि यतातिर लाग्दैछौँ। पूजा एकदम धुमधामसँग भइरहेछ। सो अब हामीले यहाँनिर बल्ल बल्ल लाइन लागेर आफ्नो दर्शन चाहिँ गऱ्यौँ हामीले। एकदमै लामो भिड छ, एकदमै धेरै भिड छ, जता हेऱ्यो त्यतै भिड छ। यता पारीतिर अझै एकदमै लामो कहाँ माथिदेखिको लाइन छ। यहाँ माथिदेखि लाइन तपाईँ हेर्न सक्नुहुन्छ, यो लामो लाइन दुईपट्टिबाट, यतापट्टिबाट लाइन, यतापट्टिबाट लाइन। यता चाहिँ
सहयोग गर्ने क्रममा नै काठमाडौँबाट दर्शनका लागि पाल्नुभएका श्री रोहिणी बराल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि मनैदेखि 255 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
दर्शन गरिसकेको भक्तजनहरू यता हेर्न सक्नुहुन्छ। यता चाहिँ दर्शन गरिसकेकोहरू।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख धार्मिक स्थलका लागि मनैदेखि 210 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
अब हामी बत्ती बाल्दैछौँ।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै कालीकोटबाट दर्शनका लागि पाल्नुभएका श्री विशाल शाही सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। पाल्नुभएका सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि मनैदेखि 255 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यहाँनिर एउटा भगवान लागेको हो यो चाहिँ। सो उहाँ कामदै हुनुहुन्छ
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा सर्वथा प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
दक्षिणकाली माता।
सहयोगको लागि धन्यवाद छ उहाँलाई। कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रममा नै म्याग्दीबाट दर्शनका लागि पाल्नुभएका श्री सीता सलुवा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ उहाँलाई। दैनिक गरिने वेशभूषाको लागि मन्दिरका दुवै प्रवेशद्वारहरू
यहाँनिर दक्षिणकाली मन्दिरमा टोयलेटको व्यवस्था चाहिँ एकदमै खराब रहेछ। सो यता घाट, यहाँ चाहिँ शमशान घाट, लासहरू जलाउने ठाउँ रहेछ।
110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको सहयोग गर्ने क्रममा नै कालीनगर दर्शनका लागि जानुभएका श्री महेन्द्र बाटाज्यूले आफ्ना रोमानियामा बसोबास गर्दै आउनुभएका छोरा किरण बाटाज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यस
यस्तो ढुङ्गाहरू पनि खोलामा। अब चाहिँ यता हाम्रो पार्टी खोलामा खुट्टा धुँदैछ। मेरो चाहिँ जुत्ता आएन, सो म जुत्ता खोज्न जाँदैछु। मेरो जुत्ता भेटेन अरे। अझै पनि लाइन एकदमै धेरै छ। यहाँ माथि पनि लाइन, तल पनि लाइन। जुत्ता संरक्षण क्षेत्र, यो चाहिँ भक्तजनहरूको जुत्ता राख्ने ऱ्याक हो है। सबैको जुत्ता यहाँ राखेर पूजा गर्न जानुपर्ने हुन्छ। मेरो जुत्ता चाहिँ यहाँ छ, हरायो कि भनेको हराएको छैन रहेछ, भेटियो। र अब चाहिँ जुत्ता सुत्ता लगाएर अब म जाँदैछु फेरि माथि माताको मन्दिरतिर।
सीता सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मणिदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
हामीले चाहिँ यहाँ तलको दक्षिण कालीको पूजा भयो।
सहयोगको लागि धन्यवाद छ उहाँलाई।
अब हामी जाँदैछौँ माताको मन्दिर,
हामी बसिरहेको
होइन, माता मन्दिरतिर फेरि दर्शनको लागि जाँदैछौँ। पिकनिक स्पोट रहेको छ दक्षिण कालीमा आएर पिकनिक खाने ठाउँ। कति टोली यहाँ पिकनिक खान पनि आइरहेछ। गीत सित बजाएर नाच्दै गाउँदै हुनुहुन्छ। यहाँनिर गाडीको लाइन, यता चाहिँ पूजा सामग्री केन्द्र। अब हामी माताको मन्दिरतिर लाग्यौँ। माताको मन्दिरको दर्शनपछि हामी फेरि अब लाग्छौँ घरतिर। मेरो छोरी र म उकालो लाग्दैछु। अब कस्तो लाग्यो? रमाइलो हुँदैछ? खुट्टा चिसो भयो? ओके, कहिले कहिले खुट्टा चिसो पनि हुनुपर्छ। एकछिनपछि फेरि हामी। हेलो म्याम, हेलो म्याडम, के छ हालखबर? अब उकालो लाग्ने। ल अब एकछिन चाहिँ कम्मर कसेर हिँड्नुपर्ने हुन्छ। अब उकालो हिँड्दैछौँ कम्मर कसेर।
म नि खान्छु हजुरसित बसेर चिया।
तलतिर पिकनिक चलिरहेछ। अब यो उकालो जान्छौँ हामी। बाबाजी की जय हो। ल, यो रुद्राक्षको मालाको टोपी बाबाजी तपाईँको चेला हो?
हाम्रो भाइ हो,
भाइ हो। अनि हजुरको शुभ नाम?
मेरो हरि हरि शिव हरि पशुपतिनाथ परे नाम। अहिले सन्तोष ढुङ्गाना।
ल, एकदमै दामी। यो टोपी लाएर त अहिले एकछिनपछि म पनि एउटा फोटो खिच्नु पर्यो है। ल धन्यवाद, अहिले आउँदाखेरि फेरि भेटौँला।
ल।
ल, त्यही त हो बाबासँग। ल आशीर्वाद दिनु यो मान्छेलाई।
देवी माता काली, देवी माता काली माता दुर्गा माता लक्ष्मी माता सरस्वती माता दक्षिण काली माई मनोकामना माई चण्डेश्वरी माई सुन्दरी माई गुजेश्वरी माई गौरी माई भुवनेश्वरी माई महाकाली नवदुर्गा भवानी दक्षिण काली भद्रकाली महाकाली नवदुर्गा भनेर चार। जय शम्भो।
जय शम्भो।
जय शम्भो। जय भोले। रक्षा माई।
जय शम्भो।
जय शम्भो। देवी माई।
यो रुद्राक्षको मालाको गोर्खा हेट।
सुख मनोकामना रहे, कल्याण रहे, सुख शान्ति रहे, मनोकामना पुरा रहे।
गोर्खा हेट ओढेर।
तिमीहरू दाजुभाइ हो कि? दाजुभाइ हो नि?
हामी दाजुभाइ नै हो।
साखै पऱ्यो।
कसम धर धर्म।
म त
देवी माता होइन नै त हामी कान्छो भाइ। जय शम्भो, जय भोले।
जय शम्भो।
जय भोले, जय शम्भो, जय भोले।
ल बाबा ल।
जय भोले।
यो दक्षिणकाली आमाको मन्दिर हो यो। यहाँ माथि थुम्कामा छ, एकदमै युनिक ठाउँमा। स्वामी त्यता नै लाग्दैन। उकालोमा सास पनि फुलियो अनि एलर्जी प्रब्लम भइरहेको छ, सो बोल्न अलि गाह्रो भइरहेछ। माताको मन्दिरमा पुगिसकेको छु म। यहाँ पनि भक्तजनको लाइन छ। या ओके, अब हाम्रो आजको दर्शनको सबै प्रोग्राम सकिसकेको अवस्था छ। अब हामी बिस्तारै बिस्तारै लाग्छौँ।
Hello.
Hello.
What is your name?
My name is Andy Lahure Vlogs.
Hello.
Hello.
तुम्हारा नाम क्या है?
मेरा नाम नहीं है।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम मजा लाग्यो। तिनवटा पुरी, तिनवटा ऊ खाएँ, के अरे जेरी, तिनवटा पुरी।
खै बुढीमा।
सब्जी। भुँडी ठुलो भएछ।
Hello ma'am.
Hello.
Heroine.
के छ? पूजा भयो? अन्न खाए?
यो के हो?
कता?
यो
यो पाथी।
पाथी होइन, यो अर्को के खानेकुरो चाहिँ के हो?
कसरी नि आमा?
लप्सी हो।
यो 200।
हजुर?
भाँडाको 200।
कति?
200।
200?
आबु नभन्नुहोस्, असल र
धेरै महँगो भयो नि यो त।
त्यहाँ हेर्नु त, खारे हेर्नु त। अगाडि खाँदैन हुन्छ नि त। खान्छ। राग आउँछ। ल, खारे। 200 हो भाँडा।
माताको मन्दिरमा हामीले दर्शन गऱ्यौँ। अब चाहिँ हामी बाटो तार्दैछौँ। अब हामी घरतिर जानको लागि ओह्रालो लाग्दैछौँ। सो आजको भ्लग्स तपाईँलाई कस्तो लाग्यो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। यो चाहिँ हाम्रो दक्षिणकालीको दर्शन हो र दर्शन गरिसकेपछि हामी अब फर्किँदैछौँ। आजलाई भने एन्डी लाहुरे भ्लग्स यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लग्समा भेट्ने बाचासहित सबैलाई खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। अर्को भ्लगमा फेरि छिटै भेट्नेछौँ। तबसम्मको लागि एन्डी लाहुरे भ्लग्सलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, लभ you. हामी चाहिँ अहिले दक्षिणकाली दर्शनपछि फर्कियौँ। यता पछाडि टिकटक पार्टी, कोही सुतिसक्यो, कोही जिउँदैछ, कोही टिकटक बनाउँदैछ। यता